भिडियो पुरा हेर्नुहोला, गेम खेल्नुहोला अनि प्राइज जित्नुहोला है त। र यो भिडियोमा चाहिँ तपाईँहरूलाई पहाड भन्ने शब्द लिएर आएको छु। सो भिडियो पुरा हेर्नुहोला र पहाड भन्ने शब्द गर्नुहोला र तल कमेन्ट गरेर प्राइज जित्नुहोला है। तपाईँलाई मैले करोडपति भन्ने यस्तो हुन्छ कि करोडपति भएको चिट्ठा काट्ने टक्क पसलहरू यस्तै हुन्छ, च्यास च्यास हुन्छ क्या। डाँडा काँडा छहराले तिम्रै गीत गाउँछ। यसरी चाहिँ आज चढिए जस्तो छ हो, काइदा हुँदो रहेछ यार। यो चाहिँ ठुलो मध्येको एउटा पहाड, धेरै पर्यटकहरूको आउने पहाड, यहाँ भनौँ पर्यटकहरू घुम्ने पहाड भनौँ। हेलो दर्शक नमस्ते, welcome back to our channel. आयो सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम फिट एन्ड फाइन छु। आज होइन चट्ट ह्यान्डसम बनेर
अच्छा।
यस्तो टोपी सोपी ल्याएर नयाँ गेटअपमा तपाईँहरूमा आइसकेको छु है। र आज चाहिँ हामी होइन कोरियाको एकदम 2000 वर्ष पुरानो इतिहास बोकेको कुनै समय चाहिँ यहाँको साउथ कोरियाको चाहिँ सोल यानि कि राजधानी एकदम रक्षा गरेको पहाड होइन, पहिला चाहिँ त्यस्तो थियो, अहिले चाहिँ अब गन्तव्यको स्पोट बनेको छ। मान्छेहरू चाहिँ होइन अहिले चाहिँ अब त्यहाँनिर हाइक गर्नलाई अथवा भनौँ रमणीय दृश्य हेर्नको लागि चाहिँ जान्छन्। सो हामी पनि आज त्यही रमणीय दृश्य के हो बोल्नै आउँदैन त, रमणीय दृश्य के हो मेरो जिब्रो लागेन क्या
होइन होला, के हो?
रमणीय दृश्यको साथसाथै अरू कुराहरू पनि तपाईँहरूलाई देखाउनेछौँ कस्तो रहेछ त है। हामीसँग तपाईँहरूले पनि हेर्नुहोला, रमाइलो लिनुहोला र गेम खेल्नुहोला र प्राइज जित्नुहोला है। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ र नि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने don't forget to like, comment, share and subscribe. र साथै तपाईँहरूले चाहिँ भिडियो हेर्दै गेम खेल्दै प्राइज पनि जित्न सक्नुहुनेछ। र साथै तपाईँहरूले चाहिँ अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एकदम फ्रीमै निःशुल्कै आफ्नो भाग्य चेक गरेर करोडपति पनि बन्न सक्नुहुनेछ है त। सो आज हामी के के गर्छौँ, कसो गर्छौँ होइन, सबै तपाईँहरूलाई अपडेट दिनेछौँ, जानकारी दिनेछु। एकदम तपाईँहरू चाहिँ रमाइलो लिनुहोला। अनि यहाँको हाम्रो कोरियाको पहाड चाहिँ सँगै घुमौँ है त। यहाँ पनि चुनाव हुँदैछ, चुनावको प्रसार प्रसार यसरी हुन्छ है। दुईजना मान्छेहरू सर्लक्क हिँडेर चट्ट लाएर यसरी चुनाव प्रसार हुन्छ। हाम्रो जस्तो नेपालमा चाहिँ त्यो भन्ने हुँदैन है। यहाँ पनि अब स्थानीय स्तरको चुनाव हुन लागिरहेको छ कोरियामा चाहिँ। अनि यो कोरियाको अब थोरै तपाईँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पहाडको क्या एकदम प्रचलित भनौँ न होइन, पहाडको चाहिँ धेरै धेरै मूल्य मान्यताहरू रहेका छन्। जस्तो कि पहाडमा चाहिँ तपाईँको चाहिँ अब सानो सानो पहाडहरू यहाँ पनि धेरै छन् क्या। अब ठुलो पहाड नभए पनि सानो सानो पहाडहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि यसको ठाउँहरूको नाम पनि सान भन्छ क्या पहाडलाई चाहिँ यहाँनिर कोरियन भाषामा। अब यस्तो सान भएको चाहिँ धेरै ठाउँ क्या नाम, जस्तो अब होइन ओसान, बुसान, उल्सान यस्तो यस्तो टाइपको कति छ कति छ। तपाईँलाई मैले करोडपति भन्ने यस्तो हुन्छ कि करोडपति भएको चिट्ठा काट्ने टक्क पसलहरू यस्तै हुन्छ, च्यास च्यास हुन्छ क्या, जहाँ पनि हुन्छ। अब काट्न पनि धेरैले काट्छ कि यहाँ कोरियनमा चाहिँ लगभग लगभग प्रायले काटिने आउँछ र परि पनि आउँछ, त्यो भएको कारणले गर्दाखेरि। अनि आज हामी जान लागेको पहाड चाहिँ त्यस्तै अब जस्तो पहाडहरूमध्ये एकदम विशेष पहाड रहेको छ होइन। तपाईँहरूलाई मैले भनिहालेँ इतिहास बोकेको छ, साथै जो भनौँ न पर्यटकहरू एकदमै धेरै जाने पहाड हो। त्यहाँनिर चाहिँ एकदम पर्यटकहरूको चाहिँ गन्तव्य भएको कारणले गर्दाखेरि नै एकदम प्रचलित भएको कारणले गर्दाखेरि, फेमस भएको कारणले गर्दाखेरि हामी पनि जान लागेका छौँ। के कस्तो छ है अब त्यो तपाईँहरूलाई जानकारी गराउनेछौँ। अनि हाम्रो अनुभव कस्तो रहनेछ त्यो सबै तपाईँहरूलाई मैले भन्ने छु, तपाईँहरूलाई देखाउने नै छु। जे भयो भने त्यो पहाडबाट गए पछाडि चाहिँ त्यहाँको सरहरूलाई चाहिँ च्याप्प यसरी पक्रे जस्तो हुन्छ अरे क्या, मतलब त्यति मजाले निहाल्न सकिन्छ। तपाईँहरूलाई अझ कोरियाको रमणीय दृश्य प्लस अनि त्यस पछाडि कोरियाको चाहिँ तपाईँहरूलाई मजाले अग्लो ठाउँबाट सबै देखाउँछु है त। र अनि अब शब्द त तपाईँहरूलाई मैले भनेको छु नि त होइन, त्यो शब्द चाहिँ तपाईँहरूले अहिले यहाँबाट गर्नुहोस् भन्छु भने त्यहाँबाट गर्नु होला है। अनि त्यसको अब नियम चाहिँ त्यही हो है। अब तपाईँहरूले ट्याक्क भिडियोभरि कतिचोटि दोहोरिएको छ, अगाडिको चाहिँ नगर्नु होला है। अगाडि मैले कतिचोटि पहाड भनिसकेँ नि त, त्यो नगर्नु होला। अब यहाँबाट गर्नुहोस् भन्छु, त्यहाँबाट गर्नु होला र गरेर कमेन्ट गर्नु होला। त्यही हो, तपाईँहरूले गर्नुपर्ने भनेको चाहिँ चट्ट लाएर शब्द गर्ने, कमेन्ट गर्ने, प्लस हाम्रो भिडियोहरूलाई चाहिँ अनि सेयर पनि गर्नु होला, नियम है त्यो चाहिँ। अनि त्यस पछाडि भनेको चाहिँ अब हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। र अनि त्यस पछाडि गेम भएको भिडियोलाई सेयर गर्नु होला। र फर्स्ट कमेन्टले पनि प्राइज जित्न सक्नुहुनेछ है। र फर्स्ट कमेन्टले चाहिँ कति प्राइज जित्नुहुन्छ त भन्दाखेरि तपाईँहरूले चट्ट लाएर 100को रिचार्ज हो फर्स्ट कमेन्टलाई चाहिँ होइन। त्यही भएर चाहिँ हाम्रो जुनै पनि भिडियोलाई तपाईँहरूले चाहिँ कमेन्ट गरिराख्नुभयो भने प्राइज जित्न सक्नुहुन्छ है। कमेन्ट गरेर अब गेम भएको कुन हुन्छ नि त त्यसमा चाहिँ प्राइज हुन्छ। सो फर्स्ट कमेन्ट गर्नुभयो भने प्राइज जित्न सक्नुहुनेछ। र बिहानैबाट कोरियाको नजारा यस्तो रहेको छ है, एकदम घाम टल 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 लागिरहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अब आज कस्तो हुने हो, अब आज चाहिँ अप्ठ्यारो पाहाड छ क्या, अलिकति गाह्रै भएको भएर चाहिँ त्यो अलिक फेमस भएको भनौँ न, हाइकको लागि मतलब पाहाड चढ्नको लागि एकदम रमाइलो भएको, मान्छेहरू धेरै गएको, सो त्यही भएर पनि हामी जान लागेको हो नि त। सो त्यही हो, अरू कुरा तपाईँलाई मैले जानकारी गराउनु छु। अब हामी यहाँ चाहिँ ट्रेन चढ्ने ठाउँमा आइसकेका छौँ। ट्रेन चट्ट चढेर अब खानासाना खाएर यसो हाम्रो तयारीहरू गरेर चट्ट लगाएर जान्छौँ। अब यहाँ चाहिँ अघि 2 नम्बरको हो, अहिलेको चाहिँ 1 नम्बरको चुनावी प्रचार भइरहेको छ। यस्तो हो क्या, यो हाम्रो देशमा पनि यो हुन एकदम आवश्यक छ। ए हल्ला गरेर त्यो बाइक र्याली गरेर चाहिँ अलिकति काम छैन जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो चाहिँ गन्तव्यमा जाने पहिलो यात्रा ट्रेन चढ्ने ठाउँ चाहिँ छियाछल, मतलब अन्डरग्राउन्ड ट्रेनको चाहिँ हाम्रो ठाउँ आइसकेको छ। अब हामी यहाँ चट्ट जान्छौँ, चढ्छौँ। अब अलिकति सामानहरू पनि किन्नुपर्ने छ, चट्ट सामान किनेर अब चाहियो नि त त्यहाँ आवश्यक कुराहरू, पानी चाहियो, माथि पसल ससल हुन्न, यता किनेर हामी जान्छौँ। अब खाना पनि अलिकति च्यापेर चट्ट जानुपर्ने हुन्छ। अर्को त्यही हो, तपाईँहरूलाई मैले जानकारी गराउँदै भन्दै यहाँको रमणीय दृश्यहरू देखाउँदै लानेछु है त। सो स्टे कनेक्टेड। यस्तो हो क्या, अन्डरग्राउन्डमा पनि यति मजाले सदुपयोग गरेछ है, यो हो नि त होइन पारा। अब सो हामी चाहिँ अझ दुईजना जाँदैछौँ है। सर के छ हाई भन्दै ल, कस्तो लाग्दैछ त?
हेलो हेलो हाई हेलो दर्शन नमस्ते। बिजोग रमाइलो लागिरहेछ।
निन्द्रा पनि त्यति पुगेको छैन कि, अलिक ढिलो ढिलो सुत्यो। अब हाम्रो त्यहाँनिर चढ्ने ठाउँ आइसकेको छ, तपाईँहरू हेर्न सक्नुहोस्। टक्क कार्ड छुवाउने चढ्ने काइदाको छैन त, यसरी गर्ने हो क्या चट्ट लाएर चाहिँ। ओ ल बाटो खुल्लो, पास पाइयो ल। यो पनि अन्डरग्राउन्डभित्रकै हो है हिस्सा। हाम्रो देशमा पनि यस्तो कहिले होला त विकास? चट्ट ल यस्तो हुनुपर्ने आवश्यक छ। हेर्न सक्नुहुन्छ यस्तै मजाले गइरहेछ सर। आज मान्छे एकदम बाक्लो उपस्थित हुनुहुन्छ जस्तै छ। छिटै गयो भने चाहिँ हुन्थ्यो होला, अब अलिकति ढिलो पनि भइसकेको छ। हाम्रो ट्रेन चाहिँ आइसकेको छ सर। आज चाहिँ हाम्रो गन्तव्यको पहिलो यात्रा है त। यहाँनिर इन्फर्मेसन सक्क सबै दिएको रहेछ यहाँनिर चट्ट लगाएर। यो चाहिँ अर्कै ट्रायल रहेछ यो चाहिँ। यता चाहिँ चुनावको प्रचार प्रसार यसरी हुन्छ है यहाँनिर, कुनै नाराबाजी नभइकन, र्याली नगरिकन। अब यहाँको अब 2-3 दिन पछाडि चुनाव छ स्थानीय स्तरको, 1 नम्बरको चाहिँ पुरै भइरहेको छ है। नाच्दैन त होइन चुनावकोमा। यता चाहिँ हामीलाई लिनलाई बस आइसकेको छ, यो बस चढेर जाने हो। यता चाहिँ नम्बर नम्बर हुन्छ बसको। सो होइन हाम्रो देशमा पनि यस्तो नम्बर नम्बर सिस्टम चाहिँ बनाउनु पर्यो क्या। अब यता चाहिँ हेर्नु भने फेरि अर्को 30 नम्बरको बस छ होइन, त्यस्तै त्यस्तै चाहिँ हुनु पर्यो। यहाँबाट चाहिँ अब हाम्रो अन्तिम यात्रा भनौँ होइन, अन्तिम यात्रा त भन्नाले मतलब अब चढ्ने चाहिँ बस भेहिकल चढ्ने चाहिँ सवारी साधन चढ्ने चाहिँ अन्तिम हो है त। यहाँनिर चाहिँ के हो यस्तो, यो कुन लुकाएर छुपाएर राखेर छ त? म त पढ्न जान्दिनँ है, तपाईँहरू पढ्न जान्नुहुन्छ भने पढ्नु होला है त। के हो त्यो, के लेखेको त्यस्तो? त्यो भनेको चाहिँ एकदम जापानिज ब्रान्ड है, चर्चित ब्रान्ड हो। हामी चढ्ने पाहाड चाहिँ यस्तो छ है, यही पाहाड चढ्ने हो त। सबले देखिरहेको छ, मैले एउटा देख छलियो त्यही हो। अब यता पनि ठुलो पाहाड भन्छ नि यिनीहरूले, के भन्नु है। अब हाम्रो जस्तो खोटाङतिरको उताको त्रिशुलीको पाहाड देख्यो भने त यिनीहरू के हुन्थ्यो होला। मान्छेहरू जाने क्रम मस्त छ है, चट्ट लाएर सरर हिँडिरहेछन्। सो हामी पनि फाइनल्ली अब आइसक्यो। चट्ट यहाँ खाना चाहिँ यतै खानुपर्छ होला, यता खाना खाएर थोरै च्यापेर हामी जान्छौँ। अनि तपाईँहरूलाई मैले के भन्दै थिएँ भने होइन, अनि तपाईँहरूले चाहिँ होइन शब्द चाहिँ यहाँबाट अब काउन्ट गर्नु होला है त, अगाडिको चाहिँ तपाईँले नगर्नु होला। यहाँबाट अब पाहाड भन्ने शब्द कतिचोटि दोहोरिन्छ, चट्ट लाएर यतिचोटि दोहोऱ्यो भने चट्ट लाएर कमेन्ट गर्नु होला है त। यहाँनिर अब खाना खानु लागेको छ, अब त्यति मिठो त खाना नपाउँदो रहेछ यहाँनिर, तर अब नर्मल खाएर हो भने अब हामी लानुपर्ने हुन्छ, किन भन्दाखेरि यहाँनिर खासै नखाइ आइएको छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि अनि गेमको कुरा त त्यही भइहाल्यो होइन। तपाईँहरूले तल कमेन्ट गर्नु होला र त्यस्तै हो त्यो। अब कस्तो हुन्छ के हुन्छ तपाईँलाई सबै जानकारी दिनेछौँ होइन। अब अनुभव हो यो, मेरो चाहिँ पहिलो अनुभव हो तपाईँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ है। मैले चाहिँ पहिला चढेको छैन कि यसरी, यो चाहिँ फर्स्ट टाइम हो। अब चढ्न सक्छु सक्दिनँ होइन, बिचबाट फर्किनु पर्ने हो, त्यो चाहिँ अब हेर्नुपर्छ है त के छ कसो छ। अब नयाँ अनुभव, यदि तपाईँहरू पनि यस्तै होइन नेपालमा यस्तो ट्रायल अथवा यस्तै जाने छ भने रिकमेन्ड गर्नु होला। पछि नेपाल छुट्टी आउँदाखेरि चाहिँ म चट्ट आएर त्यता पनि जानेछु। त्यस्तो अब यो यसो हेर्दाखेरि चाहिँ त्यति ठुलो त लाग्दैन, किनभने हामी नेपाली हो नि त। नेपाली अनि गोर्खालीको बच्चा भने चाहिँ हामीलाई त्यस्तो लाग्दैन, किन भन्दाखेरि हामी त्यस्तो त्यस्तो पाहाड देखेर आएको, तर नचढ्नु अलग कुरा हो होइन, चढेको छैन। तर चढे पछाडि थाहा हुन्छ कति गाह्रो हुन्छ हुँदैन। अहिले चाहिँ अब अलिक भन्न नसक्ने अवस्था छ। यस जोस जागर छ, हेरौँ के हुन्छ। हाइटिङ गर्नुपर्छ यहाँ चाहिँ, कोरियामा चाहिँ हाइटिङ भन्छ, के भन्छ नेपालमा चाहिँ, नेपालमा चाहिँ हैँसे बल्ल आयो हैँसे भन्छ, त्यस्तै ल बल्ल आयो हैँसे। हल्ला के त हल्ला, यसले भनेको तागत आउँछ अरे, यसले भनेको चाहिँ अलिक मजाले हल्ला नि, त्यही हल्लै।
यो भनेको चाहिँ फेरि हाम्रो होइन, अब नेपालमा चाहिँ यसलाई छ्याङ भन्छ, यहाँ चाहिँ कोरियाको अब स्पेसल अमृत। यति खाएपछि हामीले अब पेट्रोल हाल्ने है, अब यता अर्को पेट्रोल, यता पेट्रोल छ भने चाहिँ यति हाम्रो अर्को मेन पेट्रोल है त। ल हाल। सो त्यही होइन, अब तपाईँ पनि हेरेर इन्जोय लिनु होला, मसँगै तपाईँहरू पनि डुल्नु होला, घुम्नु होला र साथै रमाइलोको यहाँ कोरियाको रमाइलो दृश्यको साथसाथै तपाईँहरूले चाहिँ भिडियो चाहिँ गेम खेल्दै प्राइज पनि जित्नु होला है त, पैसा पनि जित्नु होला। अब कस्तो छ त तपाईँहरूलाई कोरियाको पाहाड होइन, एकदम अचम्मको पाहाड छ है, तपाईँहरूले हेरेर एकदम रमाइलो लिन सक्नुहुनेछ। तपाईँलाई आशा छ इन्जोय हुनेछ। सबै अनुभवहरू तपाईँहरूले देखाउने नै छु होइन, उता हेर्ने नै छौँ। अब अहिले चाहिँ खाएर चाहिँ ढिलो भइसकेको छ, चट्ट लगाएर अब हामी यहाँबाट बाटो लाग्छौँ है त। यो चाहिँ तपाईँहरूलाई देखेर अनौठो लाग्यो होला। यो भनेको चाहिँ खाना है, खानामा यसो हेर्नु भने यहाँनिर यस्तो ग्रेडियन्टहरू छिराएर चाहिँ चाहिने होइन, यस्तो भेजहरूदेखि लिएर सबै कुरा छिराएर चाहिँ गाजर, मुली, अन्डा, सागपात छिराएर चाहिँ बनाएको परिकार हो है त। हाम्रो नेपालमा आन्ध्रामा बनाए जस्तो टाइपको हो यो पनि। तपाईँहरूले हेर्न सक्नुहुन्छ मान्छेहरू यति धेरै जान्छन् होइन, यति धेरै जान्छन्, लास्टै जान्छन् क्या। अब अघि पनि हामी खाँदा खाँदै यति धेरै गयो है। यहाँ चाहिँ होइन कोरियनहरू मात्र नभएर विदेशी पर्यटकहरू पनि धेरै आउँछन्, जान्छन्, घुम्छन्, चढ्छन् है त। सो स्टे कनेक्टेड, अरू तपाईँहरूलाई कुराहरू अब गफ गर्दै जाउँ, देखाउँदै जान्छु है त। अब यहाँनिर हाम्रो पेट पूजा गरे पछाडि लाग्यो है त अब हाम्रो गन्तव्यतिर। अब यहाँनिर चाहिँ मेन पहाड चढ्ने चाहिँ तपाईँहरूलाई मैले देखाउँछु है। अब खासमा यिनीहरू यति सानो पहाडलाई नै ठुलो भन्छ, तर हाम्रो जस्तो भएको के हुन्छ, पहाड चाहिँ यही हो है हामी जाने। यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको पहाडको बारेमा भन्नुपर्दा चाहिँ एकदम के भन्छ यसलाई, एउटै चट्टानबाट बनेको हो क्या। सो अरू कुराहरू तपाईँलाई मैले बाटोमा अब जाँदै गर्दा बताउने नै छु, स्टे कनेक्टेड। खासमा हामीले चाहिँ यसरी यो खुट्टामा ब्यान्ड स्यान्ड लाउनु पर्ने हो, तर लगाइएन, किन भन्दाखेरि म त पहिलोचोटि हो नि त, बिगिनर हो, I'm beginner. अब यिनीहरू नि यस्तो समतल बाटो हिँड्दाखेरि चाहिँ मेरो हालत पत्लो भइसक्यो। अब कसरी मैले माथि चढ्छु होला त त्यत्रो पहाड। हेरौँ, त्यो पनि चर्चाको विषय छ यहाँनिर। यो पहाडको बारेमा भन्नुपर्दाखेरि चाहिँ त्यही हो, पहिला चाहिँ सोलको एकदम जस्तो हाम्रो चाहिँ गोर्खा किल्ला काँगडा भन्छ नि, त्यस्तै यहाँको पनि यो सोलको हाम्रो राजधानीको चाहिँ एकदम दिवार भनौँ होइन, यहाँ दुश्मन आउनु अगाडि चाहिँ यो यहाँ सामना गर्नु पर्थ्यो अरे क्या यो किल्लालाई, त्यस्तो थियो। अनि अलिक पछाडिबाट चाहिँ अलिकति पहिला त मान्छे त्यति थिएन, अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ एकदम पिसफुल भनौँ होइन, यहाँनिर चाहिँ गुम्बाहरू जस्तो एउटा हुन्छ नि, एउटा गुम्बा अनि त्यो एउटा शान्त वातावरण जस्तो टाइपको चाहिँ थियो, बनाएको थियो अरे। तर अहिले चाहिँ अब जे होस् मान्छेहरू अब होइन घरमा बस्दा बस्दा बोरिङ हुन्छन्, अनि एउटा अट्र्याक्सनको रूपमा चाहिँ गरेछन्। सामानहरू मस्त यतातिर पाउँदा पनि रहेछ सेलमा होइन, हामीले चाहिँ त्योबाट किनेर ल्याइयो। अनि त्यस पछाडि त्यो गुम्बाबाट पनि हटाएर चाहिँ गुम्बा पनि छ त त्यहाँनिर मन्दिर छ अरे हाम्रो बुद्धको गुम्बा। अनि त्यस पछाडि अहिलेलाई चाहिँ एउटा टुरिस्टहरूको अट्र्याक्सन प्लेस बनाइदिएको छ। त्यो भएर के पनि भयो भन्दाखेरि हेर्नु नि यता सबै यो चाहिँ पर्यटकहरूको बस गाडी हो होइन। यहाँनिर अब त्यस्तो ठाउँबाट पनि कता कताबाट आउने भए, मान्छे आउने भए, विकट ठाउँ हो नि त खासमा त, तर विकट ठाउँ भए पनि यहाँनिर चाहिँ यो विदेशी ए होइन पर्यटकहरूले चाहिँ विदेशी पनि आउँछन्, पर्यटकहरूको चाहिँ गन्तव्य भए पछाडि यहाँको बिजनेसहरू पनि चल्यो, त्यस्तो हो क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँ एकदम प्रख्यात छ होइन, एउटा कोरियाको नछुटाउनै पर्ने ठाउँमध्ये चाहिँ यो पनि एउटा रहेको छ है त। सो स्यासा फेफा भइसक्यो, अरू कुराहरू बिस्तारै गर्दै जाने नै छौँ, अनि अरू कुराहरू तपाईँलाई भन्ने नै छौँ। अनि तपाईँहरूले दिएको शब्द चाहिँ चट्ट लाएर चाहिँ तल कमेन्ट गर्नु होला, तपाईँहरूले दिएको शब्द चाहिँ मजाले काउन्ट गर्नु होला। यहाँनिर रहेको छ पोखानसन खुकुरी खुङन पार्क भनेको इन्ट्रान्स नै जस्तो छ यहाँनिर चाहिँ। ल अब त्यो छिर्ने बाटो आए जस्तो छ, यहाँबाट सट्ट जाने जस्तो छ। हामीलाई यस्तो भन्यो भने यहाँ चाहिँ रेन्टमा पनि पाइने रहेछ है। सो त्यो तपाईँहरूलाई त मैले सकेको सानो सानो डिटेलहरू पनि तपाईँहरूलाई होइन नछुटाइकन गर्ने प्रयास गर्नेछु। र यो चाहिँ अब तपाईँहरूले कतिजनाहरूलाई भिडियो लामो भयो भने लाग्न सक्ला, तर तपाईँहरूले चाहिँ यो चाहिँ एउटा मेरो मेमोरी पनि हो भनेर बुझिदिनु होला होइन। किन भन्दाखेरि भोलिको दिन चाहिँ के हो के हो म हुन्छु हुँदैन होइन, तर मेरो मेमोरी रहनुपर्छ भन्ने हिसाबले चाहिँ यो च्यानल हामीले चाहिँ भिडियो पनि बनाउन थालेको, त्यो पनि एउटा कारण भएको कारणले गर्दाखेरि अब चाहिँ अलिअलि उकालो उकालो बाटो आउँदैछ, तर यहाँ क्यामेरा त्यति देखिएको छैन। जाँदा जाँदै तपाईँलाई अरू कुराहरू मैले बताउने छु। यहाँनिर अलिकति आइसके पछाडि यहाँनिर चाहिँ सजिलो र गाह्रो बाटो भन्ने रहेको रहेछ। हामीले फर्किँदाखेरि चाहिँ सजिलो बाटो फर्किन्छौँ, जाँदाखेरि चाहिँ गाह्रो बाटो फर्किनु पर्ने भन्ने चाहिँ भइरहेको छ है त। किन भन्दा लक्का जमाना हो नि त, म पनि अहिलेसम्म त गाह्रो बाटो त हानिन्छ भन्ने चाहिँ विश्वासको साथ अगाडि बढ्दैछ। अब सकिएन भने फर्किनु पर्यो, जसरी पनि सक्नु पर्यो। यतापट्टि मान्छेहरू भिडभाड भइरहेको छ होइन। सो यहाँ हेर्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो होइन नेपालको जस्तै टाइपको रहेछ। यहाँनिर हेर्नु यत्रो यत्रो ढुङ्गा छ, बबाल छ है।
त्यो त नसोच्ने।
अब हुन्छ हाम्रो यात्राको सुरुवात है त। अब चाहिँ अब रमाइलो हुन्छ। अब उताबाट बगेर आएको पानीहरू छ, उब्जेको पानीहरू होइन, यहाँनिर सट्टा यहाँनिर पौडी खेल्न पाए आनन्द हुन्थ्यो होला, तर ठिकै छ, यस्तै छ। अब अरू कुराहरू चाहिँ तब माथि गएर हेरौँ है त, जस्तो डाँडामा गएर त्यहाँनिर हेर्न सक्नुहुन्छ डाँडामा। अनि कोरियाको पाहाडको मेरो चाहिँ पहिलो अनुभव हो है। अब कस्तो हुन्छ त मेरो पाहाड चढाइ अनुभव त होइन, अब त्यो चाहिँ तपाईँहरूलाई मैले भन्ने नै छु होइन। अब हामी छिटो छिटो जानुपर्ने हुन्छ। अब बाटो हाम्रो सुरु भयो त, उकालो अलिअलि उकालो सुरु हुँदैछ। तर यस्तो चाहिँ हामीले खास यस्तो एक्टिभिटी चाहिँ गर्नुपर्ने हो क्या खासमा चाहिँ होइन। अब कोरियनहरू किन लक्का जवान हुन्छ त भन्दाखेरि उनीहरू भनेको चाहिँ यस्तो कुराहरू चाहिँ होइन, यस्तो एक्टिभिटीहरू चाहिँ एकदम अगाडि हुन्छ, जस गर्छन् भनौँ न होइन। त्यो भएर उनीहरू एकदम स्वस्थ मस्त चुस्त हुन्छ। अब हामी चाहिँ अल्छे भइन्छ होइन, यता कुराहरू पनि गरिँदैन भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति छिटै बुढो हुने जस्तो छ हुन्छ। यस्तो जाँदाखेरि चाहिँ शीतलै रहेछ भित्रभित्र चाहिँ, घामले आज मार्छ कि भनेको। त्यही भएर तपाईँहरू पनि को को हाइकिङ गर्न इच्छुक हुनुहुन्छ त होइन, त्यस्तो व्यक्ति हुनुहुन्छ भने कमेन्ट गर्नु होला। र नेपालमा हामीले जाने एउटा बिगिनरले भनौँ न, अब यहाँको त अब नर्मल भइहाल्यो, बिगिनरले चढ्न सक्ने छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला है, कोही त्यस्तो हुनुहुन्छ भने। ओहो यो हो नि त, जे भए पनि कोरिया चाहिँ होइन, यो तारिफ गर्दा गर्दा पनि म थाक्दिनँ क्या। किन भन्दाखेरि है, अब हप्ताभरि त अब त्यही हो, चट्ट लाएर चाहिँ अब काम गर्नु पऱ्यो, रुटिन त्यही हो, जा बिहान काममा जा, आइज, फेरि सुत, फेरि भोलि काममा जा, आइज सुत। हाम्रो एकजनाले भन्छ क्या, जुरोको उठ्ने तोरको पुत्ने अनि कुद्ने भने चाहिँ। तर बिदामा चाहिँ के, बिदामा र रातको समयमा चाहिँ कोरिया चाहिँ एकदम राम्रो हुन्छ भनौँ न होइन, राम्रो लाग्छ। किन भन्दाखेरि यो चाहिँ अब मेरो चाहिँ अरूको त थाहा भएन, मेरो चाहिँ सपनाको सहर हो नि त यो। सो त्यो भएको कारणले गर्दाखेरि त्यस पछाडि अब यो डाँडाकाँडा देखेर चाहिँ अथवा यो हरियाली देखेर चाहिँ पहिले हामी जङ्गलमा हिँड्थ्यौँ, त्यस्तै पो याद आयो त मलाई त। अब यस्तोमा चाहिँ होइन, डाँडा काँडा छहराले तिम्रै गीत गाउँछ, अब फेरि पछाडि आउँदैन के गर्नु। सो अब म पनि यतापट्टिको रमणीय दृश्यहरू हेर्दै तपाईँहरूलाई पनि देखाउँदैछु, देखाउनु त म पनि रमणीय दृश्यहरू हेर्दै टक्क लाएर चाहिँ जानेछु। अनि अब अरू कुराहरू त तपाईँहरूलाई मैले देखाउने नै छु। कोरियाको पाहाड चढ्दा कस्तो हुन्छ त त्यो अनुभव चाहिँ तपाईँले पनि लिनुहोला र म पनि लिनेछु है त। सो स्टे कनेक्टेड, र तपाईँले भिडियो चाहिँ पुरा हेर्नुहोला। पुरा हेर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि फाइदा हुन्छ क्या, त्यसमा तपाईँले भिडियो हेर्दै गेम खेल्दै पैसा पनि जित्न सक्नुहुन्छ नि त। सो त्यो कारणले गर्दाखेरि अब चाहिँ अलिअलि गाह्रो गाह्रो साँच्चीकै सही बाटो आए जस्तै लाग्न थालिरहेको छ है त। ओहो बर्खामा त पानी नै आउँछ जस्तो छ, हेर्नु त। आज यो कोरियाको पाहाड चढ्न चाहिँ गाह्रो होला जस्तो छ। बर्खा अलिक भइसक्यो, पानी रसाउँदो रहेछ कि यहाँ पाहाडमा त पानी रसाउनु पऱ्यो भने होइन। यस्तै छ, फोन पनि समात्न नसक्ने अवस्था भइरहेछ अलिअलि। अब चाहिँ गाह्रै बाटो आए जस्तो भइरहेछ है। पहिला लाउरे भिन्दा हिँडिन्छ त्यस्तै, र मान्छेहरू तर माथिबाट चाहिँ आउँदैछन् यसरी होइन, र हामी जाँदैछौँ। उफ थाकिसक्यो गाइजहरू, आज चढ्छु सक्छु त मैले, आज चढ्न सक्छु जस्तो छैन म त। जङ्गलमा फेरि यो कुकुर चाहिँ हाइकिङ गर्न आएछ, हेर त भोटे कुकुर मूर्ति जस्तै बसिरहेछ। अब चाहिँ हाम्रो यो पहिला विश्राम गर्नुपर्ने भयो, नसकिने भए थाक्यो गलियो, एकछिन चट्ट बसिन्छ, आराम गरिन्छ अनि बाटो लागिन्छ। आया मर्गेलियम ओए यो पाराले म पाहाड चढ्छु होला त आज।
के त मजाले काइदाले हालत खराब भइरहेछ सुरुवातमै, माथि पुगेपछि बिजोग रमाइलो हुन्छ जस्तो छ।
कस्तो लाग्दैछ त? यहाँ त शीतल छ झन्, माथि त झन् हाल पत्ली होला जस्तो छ। अब एकछिन यहाँ रेस्ट गरेर हामी लाग्छौँ। यही रेस्ट गरेको अवसरमा चाहिँ तपाईँहरूलाई मैले के पनि भन्न चाहन्छु भने, यदि तपाईँहरू नयाँ हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ एकदम फ्रीमा निःशुल्क होइन कोरियाको भाग्य चिट्ठामा चाहिँ भाग्य चेक गर्न चाहनुहुन्छ भने हाम्रो सोयन हेल्प फेसबुक पेजमा जोडेर हामीलाई मेसेज गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज, टिकटक, युट्युब सबैको नाम चाहिँ सोयन हेल्प रहेको छ। सो त्यहाँ जोडेर हामीलाई मेसेज गर्नुहोला, त हामीले तपाईँलाई बुझाउनेछौँ। नभए तपाईँहरूले चाहिँ हाम्रो युट्युब च्यानलमा गएर अथवा यसै च्यानलमा चाहिँ तपाईँहरूले चाहिँ भिडियो हेरेर पनि बुझ्न सक्नुहुनेछ। नभए सिधै हामीले मेसेज गर्नु होला, लिङ्क त्यही डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यो लिङ्कबाट क्लिक गरेर टक्क जानु होला। त्यहाँनिर तपाईँले हाम्रो भिडियो हेर्नुभयो भने मजाले बुझ्नुहुनेछ। नम्बर पठाउनु होला, के थाहा होइन, तपाईँको एउटा नम्बरले तपाईँको भविष्य पनि बदलिन सक्छ कि, कुरा बुझ्नुभयो त। सो त्यही भएर चाहिँ किन तपाईँहरू चाहिँ नगर्ने त होइन, किन चेक नगर्ने त। अनि अलिकति हाम्रो च्यानलको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो चोइ चोइ आइज, ओ चोइ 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 आइज, खान्छ खाँदैन यसले, दियो त बिचरा आयो, आइज। अर्को कुन आयो, त्यो त स्याल हो कि क्या हो, आइज, दिएन भाँचेर फाल्दैन। अरू चाहिँ मन परेन जस्तो छ केटोले।
त्यसलाई पनि दिनु
खा केटा खा, मोजगर केटा हो, मन पर्छ कसैले दिँदैन है, दिए त्यो भाँचेर सक्थे। बिचराहरू यहाँ पक्रेर कप्पा हान्नु छैन, काले काले खाइज, खा केटा हो, मागिरहेछ। अब केटीहरूलाई दिनु जस्तो छ, फोटो चाहिँ खिच्छन्, त्यो चाहिँ दिनु छैन।
छैन त होला त्यो।
सक्यो केटा सक्यो। सो फाइनल्ली हामी चाहिँ अब यहाँको एकछिन विश्रामपछि अब हाम्रो उकालो लाग्दैछौँ। यहाँनिर हामी मात्रै अरू पनि एकदम गाह्रो अवस्था भएर थकित भएर बसिरहेछ। ल केटा हो बाई बाई, ओइ बाई बाई, बस तिमीहरू। यिनीहरूको यता के रहेछ बस्ने ठाउँ चाहिँ काइदा ठाउँ रहेछ, धेरै भयो क्या पाहाड त म त चढेकै छैन जस्तो पनि हो, त्यही भएर चाहिँ गाह्रो भएको जस्तो छ। ल एउटा किल्ला चाहिँ दिवारमा चाहिँ आइसकेका छौँ हामी। ल अब यहाँबाट अर्को स्टेसन जस्तो छ, यस्तो चाहिँ चढेर जानुपर्ने कि लोरो ल्याएर काइदार। म त एकछिन हिँड्ने थचक्कै बसिहाल्ने, एकछिन हिँड्ने थचक्कै बसिहाल्ने। अझै यहाँबाट चाहिँ झन् चाहिँ 1.5 किलोमिटर रहेछ अझै उकालो चढाइ,
यो त सुरुवात मात्रै,
सुरुवात मात्रै अझै बाँकी छ। अनि म आज सक्छु त, अझ गाह्रो जस्तो छ यो।
बिगिनिङ।
अनि तपाईँलाई त मैले के भन्न आँटेको थिएँ भने हाम्रो गेमको प्राइस त मैले भन्नै भुलेछु क्या अघि। अनि हाम्रो गेमको प्राइस चाहिँ रहेको छ होइन 3000। यसपालि गाह्रो भएको भएर चाहिँ होइन तपाईँहरूलाई पनि 3000, एकजना राख्छु कि तिनजना राख्नु जस्तो भएर छ। ल तिनैजनाले गर्नु त, अब धेरैजनाले चाहिँ यहाँ खेल अब धेरैजनाले जित्नु भयो भने राम्रो हुन्छ नि त। सकभर चाहिँ अब एकजनाले झ्याप्पै जितेको राम्रो, तर फेरि सबै खाली हात हुन्छ नि त। त्यही भएर चाहिँ तिनजनाले एक एक हजार जित्न सक्ने। प्राइसको बारेमा त यही भइहाल्यो होइन। सो अब एकछिन बसेर फेरि हामी लागिहाल्छौँ बाटो, तर धेर चाहिँ बस्दैनौँ, धेर बस्यो भने त नहुँदो रहेछ। त्यति चढेर आए पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो मजाले हावा चलिरहेको छैन यो हो बतास, यस्तो मजाले हावा चल्दैछ, स्वर्गको अनुभूति भइरहेछ। तर नमरी स्वर्ग देखिँदैन भनेको चाहिँ यही रहेछ क्या। अहिले आएर चाहिँ मैले बुझ्दैछु कसले कहानी बनाएको होइन, बबाल रहेछ बबाल, नमरी स्वर्ग नदेखिँदो रहेछ भने जस्तै यो हावा फ्रेस हावा खानलाई पनि यति दुःख गर्नु परिरहेछ। अझै मेन खाना त बाँकी छ, चढ्ने बाँकी छ। अलिकति हिँड्दै अनि अलिकति एउटा कट्दै फेरि एकछिन बिसाउँदै त्यस्तो गरिरहेको छु मैले चाहिँ। आजको पाहाड चढाइले भोलि अब दह्रो थलाइ परिरहेको जस्तो छ। के साह्रो उकालो है यो, हेर्नु त आमामा, म त मर्छु क्यारे तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, नभुल्नु मलाई। फेरि यता गायक हो, तर टोइलेट बाथरुम भने एकचोटि गएको अरे फेल खाएछ केटोले, अडिसनमै फेल खाएछ।
यस्तो यस्तो त्यो 20 रेक्टरको भुइँचालोभन्दा बढी कामेपछि त नि।
आमामा उफ, अब हाम्रो त्यो छ नि यहाँनिर चाहिँ अब हेर्नु न, रुखको पुरै नम्बर नम्बर छ क्या, रुखमा पनि पुरै ए यति नम्बरको छ भने यहाँ हाम्रो नेपालमा चाहिँ मान्छे गन्ती छैन, यहाँ चाहिँ रुखको गन्ती छ क्या। यता हेर्नुभयो भने हरेक रुखहरूमा चाहिँ यसरी यति यति 155 कति हुन्छ त्यो 45 कति दिएको रहेछ, यस्तो यस्तो रहेछ। देश विकसित देश भनेको विकसित देशै हो। अब चाहिँ माथि पुगेपछि नि भेटौँला। ए रुखो दारा, रुखो दारा माथि होइन नि फेरि, यो पाहाडको चाहिँ माथि है फेरि, माथि भनेर फेरि माथि सम्झिनु होला नि, होइन नि। त्यो पनि जान सकिन्छ फेरि, जान चाहिँ बाटो हेर्दाखेरि त यस्तो छ नि। कुन दिनमा आए जस्तो पनि भइरहेछ। मान्छेहरू यसरी चढेर आउँछन्, यो हो नि त चढे तरिका त।
चार पाउ टेक्यो।
आज मेरो चाहिँ 4 पाउ टेक्यो होला जस्तो छ।
कसम भनेको यार। जाउँ ल, अब चाहिँ पाहाड है आउन आउन आँटेको छ। हामी लगभग लगभग टुप्पोतिर आइसकेका छौँ। अलिकति चढ्नुपर्छ अनि टुप्पोमा पुगिहालिन्छ। उफ, यता बाटो
भनेर भन्न पाएको भए त हुन्थ्यो।
हुन्थ्यो नि होइन। यता मान्छेहरू यसरी हिँडिरहेछ सर। झन्डै शीतल बनायो यार, के हो यस्तो यो अरिङ्गा जस्तो छ त। आमामामा, थैट, आज बाँचिँदैन नि के हो म त। उकालोहरू त्यस्तै ठाडो ठाडो। जाँदैछु जे होस् हाइकिङ। आज हामीसँग बिरालो पनि हाइकिङ गरिरहेको छ यहाँनिर। कि बाघ हो यो? हेरो हेरो।
डिप्रेसन।
अब आज गलेर मर्ने भएछ, यसै चढ्नु पर्ला जस्तो छ। सजिलो हुँदो रहेछ त नि यसरी चाहिँ आज चढे जस्तो हो, काइदा हुँदो रहेछ यार।
Are you comedy me?
यसरी त गलिँदैन रहेछ नि त। ओ के हो हेर्नु त यहाँनिर पहिलाको जमानामा यहाँनिर बङ्कर थियो क्या, हिँड्दा हिँड्दै बाटोमा थियो क्या। के छ त्यहाँ? ओहो हेर्नुहोस् त, ओहो के रहेछ यहाँनिर? ए यता जाने बाटो रहेछ नि त। है तेरिका, यहाँनिर पहिलाको यो यस्तो रहेछ। ओइट कडा। हा अचम्मको ठाउँ देखेँ, कता जाने ठाउँ रहेछ यो चाहिँ यतापट्टि। ओह दामी, अब चाहिँ खतरा भ्यू देखियो यार यहाँबाट। यो हो नि त अब। ल अब सुरुवात भयो त भ्यूको। ओ my God, ल
साधु साधु।
बस देख्यो अब चाहिँ यहाँको एउटा भ्यू हेर्नु त। अब अलिकति ठाउँमा आयो अब चाहिँ। आहा ल अब चाहिँ हाम्रो फाइनल पिकमा पुग्नु अझै बाँकी नै छ। अब अरू कुराहरू के के हुन्छ तपाईँलाई मैले देखाउने छु, अपडेट गराउने छु। So stay connected. बिरालोको आयो यहाँनिर बस्ने ठाउँ गर्दाखेरि साथी आयो भन्दैछ, डिस्टर्ब नगर्नु। कस्तो ठुलो ढाडे बिरालो, आमामा कालो बिरालो। अब मन्त्र नजिक भएन, म अब लास्टै भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय हनुमान ज्ञान गुण सागर, जय हनुमान ज्ञान गुण सागर। ओम नमः शिवाय, ओम नमः शिवाय। मलाई ताकत दो, ताकत दो, ताकत दो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। मलाई माथि एकचोटि माथि पुर्याए
कुछ भी, कुछ भी।
हावाले ठेलेर। सो हामी चाहिँ अब यहाँनिर दामी स्पोटमा आइसकेका छौँ। यहाँबाट तपाईँहरू होइन पुरै वहाँनिर छ देखिन सक्नुहुन्छ है। के अरे गुफा रहेछ यहाँनिर। म तपाईँलाई भनेको थिएँ नि गुम्बा, ऊ त्यहाँनिर रहेको छ है गुम्बा चाहिँ। यस्तो ठाउँमा बस्ने हो खास हामी मान्छे चाहिँ यस्तोमा बस्नुपर्ने खासमा होइन। के गर्नु अब शान्ति लुकाउँका भने जस्तै, शान्ति लुकाउँदा लुकाउँदा लास्टी शान्ति भनेको यस्तैमा पाउँछ नि त होइन। न फोन, यतापट्टि तपाईँहरूले सहरहरू पनि देख्न सक्नुहुन्छ होइन। ओहो दामी छ है, वाउ। हावा फेरि त्यस्तै यति आनन्द हावा छ होइन। शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ। अब बुद्ध जन्मको देशमा हाम्रो अब होइन यहाँनिर यस्तो भयङ्कर टाइपले होइन बुद्ध धर्मको पालन हुन्छ, फलो पनि गर्छ। अब हाम्रो बुद्ध जन्मको देशमा हामीलाई त्यति भ्यालु छैन क्या बौद्ध धर्मको भनौँ। अब छ नि त छ, तर जस्तो विदेशमा जस्तो चाहिँ होइन, यो कोरियामा जस्तो चाहिँ अरू ठाउँमा चाहिँ हाम्रो देशमा गर्दैन क्या। अब यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यहाँनिर हेर्नुभयो भने जङ्गल जङ्गलमा यस्तो हुन्छ नि, यो बुद्धको टाइपको प्रतीक राखेको हुन्छ कि जङ्गल जङ्गलमा भनेपछि कति मान्यता दिँदो रहेछ यहाँनिर। यस्तो मजाले सजाएर हेर्न सक्नुहुन्छ। के गर्नु अब चाहिँ बाटो आउन थाल्यो है। यहाँबाट लड्यो भने त गयो त केटा, हेर त। आमामा। ल अब आएको म आज आएको साधु। यस्तो त फेरि ओह्रालो त हिँडिहाल्छ नि फेरि, उकालो पो नसक्ने हो त। ओह्रालो त म त त्यत्तिकै हिँड्छ। हेर्नु त बाटो यस्तो छ। ल आशा छ होइन तपाईँहरूले पनि हेरेर रमाइलो लिनु हुँदैछ होला होइन। नेपालमै बसेर कोरियाको पाहाड यहाँ चाहिँ अब यहाँबाट हेर्नुभयो भने पाहाडै पाहाड छ क्या। यसलाई अब सानो हुन्छ नि पाहाडको नाममा धेरै ठाउँहरू रहेको छ। हेर्नु हजुरआमा हिँड्नुभएको यस्तो हिँड्नुहुन्छ म भन्ने भने मर्न आँटिसकेँ। बाटो पनि के साह्रो अप्ठ्यारो त यो, रहर मात्रै रहेछ यो, नसकिने रहेछ। त्यसका बाद
हाँ भाई, कैसी लगी? आगे स्वाद।
अन्त काबु भइगयो नि यार। हामी चाहिँ अर्को जङ्सनमा आइसकेको छ है त। ऊ ल हेर्न सक्नुहुन्छ, अझै जानु त बाँकी नै छ, भए पनि त्यो दामी ठाउँमा आइपुग्यो। अब यहाँ पनि एक दुईवटा फोटोसोटो खिचेर कति साह्रो रमाएको हेर्नु त। ओहो कति साह्रो रमाएको त, वाउ। हेर्न सक्नु त यस्तो रमाइलो हुन्छ कि मरेपछि स्वर्ग देखिन्छ भनेको यही होला। ल हामी पनि फोटोसोटो खिच्छौँ, एकछिन रेस्ट गर्छौँ। अनि अब यस्तो उकालो चढ्नु बाँकी छ, उकालो चढेर हामी जान्छौँ। सो यहाँबाट तपाईँहरूले नजारा हेर्न सक्नुहुन्छ है। अब एउटा हामी टक्क डाँडामा चाहिँ आइसकेका छौँ है, सट्ट लाएर मान्छे पनि कुरिरहेको छ यहाँनिर। अब अझै माथि जान बाँकी नै छ, यही रहेको छ। ल हाम्रो नजारा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सो रमाइलो गर्नु होला, अझै तपाईँलाई माथि पिकमा लगेर देखाउँछु है त। यहाँको चाहिँ एउटा सानो यो चाहिँ ट्रेलर हो है, पिक्चर अब बाँकी है। सो स्टे कनेक्टेड। म यस्तो चढ्न सक्छु होला त। आमामामा। उफ, आज मेरो चाहिँ काल हुने भयो गाइस। अहिलेसम्म त चढ्यो भने त के को चढ्नु, एक छेउनी होइन रहेछ फोकटिया। उहाँले केटी आनन्द लिइरहेछ। आमामा। पिक हेर्न सक्नुहुन्छ त्यहाँनिर। ल यस्तो छ बाटो। अब यहाँ चाहिँ फोन पक्र्न सकिँदैन, फोन चाहिँ पक्र्नु पर्ने हुन्छ, माथि पुग्नु पर्ने गाह्रो छ है त। ल अहिले माथि पुगेर भेटौँ ल। फेरि एउटा सक्यो है पहाड, पहाड चढेपछि अर्को पहाड चढ्न थाहा हुन्छ भन्थे हो रहेछ। यो पहाड चढेपछि ऊ त्यो पहाड चढ्नुपर्छ भन्ने बल्ल थाहा भयो। पुग्ने चाहिँ त्यतै नै हो है त। अब कहिले पुग्ने हो यो पाराले त आज पुग्यो होला त छैन।
बोल्ला आज
सो अहिले माथि पुगेपछि भेटौँ है त। सक्दिनँ बाबा, म सकिनँ रे बाबा। ल झर्नाको एक्सपिरियन्स हेर्नु है त, यो के हो यस्तो, यो यहाँबाट ल भने त गयो फेरि। अरे बाफ्रे बाफ्रे, मर्के ल्याम भइहाल्यो नि यस्तो पाराले। हट हट आमामा मामा चिप्लियो भने पनि गयो फेरि। अब एउटा सक्यो, फेरि अर्को ट्रायल सुरु। ओ भाइ मारा मुझे। ए ओहो ल अर्को उसमा अर्को डाँडामा आइपुग्यो त, जाने नि हो।
यहाँ अल्झेर हुन्छ।
एउटा डाँडा चाहिँ मान्छेहरूको एकदम बाक्लो उपस्थिति छ यहाँ त, धेरै हुन्छ कि मान्छेहरू। ओहो बच्चा खिचिरहेको छ भाग्दै, यिनीहरू अहिले नि हो क्या। अब यहाँ फाइनली है यो पाहाडबाट तपाईँहरूलाई मैले नजरा देखाउँदैछु। यताबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। ऊ यति साह्रो डर लाग्छ यहाँ लड्यो भने त मान्छे गइन्छ खेर। सो यो चाहिँ हाम्रो कोरियाको है एकदम पाहाडहरू मध्येको ठुलो ठुलो पाहाड। अरू पाहाड देख्न सक्नुहुन्छ, सानो सानो पाहाड छ। यो चाहिँ ठुलो मध्येको एउटा पाहाड, धेरै पर्यटकहरूको आउने पाहाड, यहाँ भनौँ पर्यटकहरू घुम्ने पाहाड भनौँ है त। सो त्यही हो होइन, यसरी नै तपाईँहरूलाई अरू पनि देखाउने छु है, रमाइलो छ। अब हामी पुग्नुपर्ने छ ऊ त चुचुरोतिर कतातिर हो होइन, अब कतिखेर पुग्ने त। सो स्टे कनेक्टेड, अरू कुराहरू तपाईँलाई के के हुन्छ देखाउने नै छु है त। ओह्रालोमा फेरि म कुदिन्छु फेरि है। उकालोमा क्या मलाई गाह्रो हुने, ओह्रालो त फेरि म तुफान हानिदिन्छु। ढिलो भइसक्यो नि त, आज लोटो पनि काट्नुपर्ने है, गाह्रो छ। चाक चाहिँ के हो बाटो त यस्तो हो नि त फेरि ओह्रालो त म त फेरि अझै टाढा छ आमामामा, अझै 2.4 किलोमिटर छ। छिटो आइज है, अझै 2.5 किलोमिटर छ नि। आज त सकिएला जस्तो छ त। ओह्रालोमा त छिटो हिँड्नु, ओह्रालोमा त सकिन्छ नि त हिँड्नलाई। ओहो, यहाँ हेर्न सक्नुहुन्छ लास्टै अचम्मको गुफा देखियो यहाँनिर चाहिँ। हिँड्ने क्रममा के के देखिन्छ देखिन्छ। यहाँनिर छ कि ठुलो ढुङ्गा, यहाँभित्र चाहिँ गुफा रहेको छ। पहिलाको यो जस्तो छ है, कस्तो ठुलो ढुङ्गा क्या, यहाँभित्र गुफा जस्तो छ। यहाँ मान्छे बस्नु पनि के हो राति बेलुका, यस्तोमा बेलुका बस्नु पर्थ्यो के हो? हँ? ओ यहाँ हेर्नुहोस् त, त्यो दामी कम पानी बगेको। वाह, गजब छैन त नि, धेरै खाउँ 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 जस्तो छ तिर्खा लागेको बेलामा। सर वाह, पानी यसरी बगेर आइरहेछ माथिबाट। कता भिजाउनु पर्यो। उफ, होइन, यस्तो दामी छ, खाने खालको दामी खाले छ। यो हो नि त, यो के अरे यो मिसिएको पानी भनेको चाहिँ यस्तो हुन्छ क्या, के भन्छ अरे त्योलाई पानीमा यस्तो हुन्छ, पानीको स्वाद भन्छ नि, एक प्रकारको स्वाद दामी छ क्या। ल पाइ त छैन त, ल स्टे कनेक्टेड। अब त सकिन्छ कि भनौँ। त्यसका बाद चाहिँ यहाँ ढुङ्गै ढुङ्गे फेरि आउँछ, फेरि अर्को पाहाड आउँछ, फेरि अर्को पाहाड आउँछ। म त मर्ने भएँ आज। हिँडाइ त यो हो नि त, हेर्नुहोस् यहाँ। भनेपछि अनुमान लगाउनुहोस् त कस्तो रहेछ, कस्तो गाह्रो रहेछ। स्वाक्की स्वा हुँदै बुढो मान्छे हिँडिरहेछ। तान्दै तान्दै जानुपर्छ, कम छ गाह्रो। यस्तो गाह्रो हुनेहरूलाई चाहिँ यहाँ लिफ्ट पनि राखिदिनु नि यार, के हो यस्तो पारा। तर एक दिन चाहिँ म यस्तो सुसी चढ्ने हुन्छु कि अब म हाइकिङ गरेको गरेको गर्छु कि मलाई लास्टै रिस उठिरहेको छ आज। बुढाबुढी हेर्छु चढेको चढेको गर्छ, बच्चा बच्ची हेर्छु चढ्छ। म मामफुली लक्का जवान भएर पनि चढ्न नसक्नु भनेको के हो त, कहाँसम्मको रहेछ त, साह्रै लाज मर्दो हो मलाई त। मेरो हालत हेर्नु हो भने यहाँ पुरै भिजेर यस्तो भएको छ कि यहाँ पुरै भिजिसकेको छ कि यहाँनिर। आमामा आज अनि कसरी होला त, के होला त, हेर्नु त पुरै भिजिसक्यो। यता पुनि भिजेर पुरै भिजेर पिसाब फेरि जस्तै भइरहेछ। आमामा यस्तो गाह्रो रहेछ नि हेर्नु न। खेल कुन चाहिँले मलाई यहाँनिर भिडियो खिचेर देखाइदियो कि त्यो फटा मान्छेलाई चाहिँ मैले जानेछु। थट्टेरिकेर जोस जगाइदिएर अर्कालाई। अब चढ्नुपर्ने भनेको माथिको डाँडा छ, पर छ त्यो डाँडा चढ्नुपर्ने। अब कति बेला चढ्नुपर्ने हो, आधा बाटो त आइयो कि अब। उफ, अब कतिखेर फर्किने हो। आज मेरो त कालै भयो, गोर्खालीको छोरो अब गरिन्छ जे भने। चाहिँ हामी यहाँ छौँ। अब एउटा सरर कता कता अरे केटा, यता यता यहाँ सै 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 स्वाट च्वाट रहेछ है त। सो अब चाहिँ फेरि हामी माथि भेट्नेछौँ है त। Let's go बडी। कस्तो रमाइलो भएछ, मजा आयो आयो साधु, रमाइलो भइरहेछ। ल यो पहाडको टुप्पोको फोटो देखाउने मान्छेलाई चाहिँ मसँग घोर आपत्ति छ है। यस्तो हान्छु कि म यस्तो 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 देखाउनु नि, हेर्नु त त्यहाँ कसरी जानुपर्छ, यस्तो झुन्डी झुन्डी जानुपर्छ नि। ए बिचराहरू यस्तो झुन्डी झुन्डी हिँड्नुपर्छ। यो त यस्तो त अब कति हो कति, एकछिन होइन कति कति हिँड्नुपर्ने कि यसरी पुरा झुन्डी झुन्डी, यो पाइपमा झुन्डी झुन्डी हिँड्नुपर्ने रहेछ। अनि यो चाहिँ नभनिदिने, नदेखाइदिने, टुप्पो मात्रै देखाइदिने, अनि मान्छेलाई डिस हानिदिने, झुकाइदिने, यो त भएन है। रिल भर्सेस रियालिटी त रियालिटी पनि देखाउनु पऱ्यो नि। गाह्रो रहेछ है, म त भन्छु यो आउँदाखेरि सोच विचार गरेर आउनुहोस्। यी दुईवटा स्टिक चाहिँ अनिवार्य लिएर आउनुहोस्, नभए त फेरि शीतल होला म जस्तै। अनि अर्को भनेको पानी टन्न ल्याउने, एकजनालाई चारवटा बोतल कम्तीमा पनि पुग्नुपर्ने डाँडा हो त्यहाँ हो। अर्को डाँडा आइसक्यो हामी, यतापट्टि रहेको छ अर्को डाँडा फेरि। ल हेरेर इन्जोय लिनु होला है त। यही त छ अब मैले त इन्जोय भयो भने तपाईँले इन्जोय लिनु होला, म तपाईँ थर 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 भइसक्यो खुट्टा कामेर नसक्ने अवस्था भइरहेछ। अब तपाईँहरू चाहिँ इन्जोय लिनु होला है त। बाटो हेर्नुहोस् है त, यस्तो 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 चढेर जानुपर्ने हुन्छ यसरी सरर उहाँ माथि। अब फेरि यता हेर्नुभयो भने यहाँबाट लड्यो भने खैरा छैन मान्छेको। मलाई चाहिँ लास्टै गाह्रो लाग्यो, तर म चाहिँ के गर्छु भने अब एउटा हेल्दी पनि हुन्छ। अब चाहिँ यस्तो हिँड्छु कि म पाहाड चढेको चढे गर्छु, थर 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 कामेर मलाई काबु भइरहेछ। अब let's see, पाहाड चढेको भ्लगहरू धेरै आउँछ है। म पाहाड चढ्छु, तपाईँहरू चाहिँ गेम खेल्ने, शब्द गर्ने, कमेन्ट गर्ने, प्राइज जित्ने है त। ल यहाँ हेर्नुहोस् त, ओहो खतरा छ खतरा मान्छेहरू। अब हामी पनि कतिखेर पुग्ने हो। हामी चाहिँ यहाँ मस्त बसिरहेको छौँ आरामले। जाउँ धेरै केटा, धेरै नबस्नु केटा। हेर्नु यो यता हेर्नु भने सबै यो चाहिँ एउटै ढुङ्गाबाट बनेको क्या, एउटै ढुङ्गाको पाहाड हो। त्यो भएर नामै बोक खानसान भनेको छ क्या, एउटा चट्टानको पहाड भने जस्तो छ क्या, नामै त्यस्तो छ। फाइनली हामी चाहिँ यो काठको पुलतिर आइपुगिसकेका छौँ होइन। अब चाहिँ धेरै टाढो त छैन, उति नै हो हुनु चाहिँ, तर अझै माथि जानुपर्ने छ। तर खुट्टा 10-15 पाइलो हिँड्ने कि गइहालिन्छ, अनि गाह्रो छ अनि। उफ। ल अझै अब जानु छ। अब यहाँसम्म आइहाल्यो भनेर नभए फर्किउँ कि जस्तो लागेको थियो, तर होस् भनेर एकछिन चाहिँ जानै पर्यो, पुग्नै पर्यो माथि। सो फाइनली अब चाहिँ हामी आइपुग्न आँट्यो। अब 300 मिटर मात्रै छ, यहाँबाट मजाले देख्न सकिन्छ है। उहाँ हेर्नु होला, जाने ठाउँ चाहिँ हामी त्यहाँ हो होइन। अब त्यहाँबाट पुगेर फर्किन्छ कि फर्किँदैन भन्ने कुरो है त। तर यसो हेर्दा बाटो यता चाहिँ अलिअलि त्यति उकालो छैन जस्तो छ, तर पर चाहिँ होला। ल के छ होला, ठिक छ? पारा भने जस्तो भएर चाहिँ पुरै बोल्न नसक्ने अवस्था भएर। ल अब तपाईँहरूलाई चाहिँ माथि पिकमा गएर भेटौँ है त। यहाँ हो ल, हेर्न सक्नुहुन्छ यसरी चढेको। ल यो हो नि त पारा, यसरी हामी चढ्न सकिँदैन, के गर्नु। त्यस्तोमा झन् के भइरहला केटाहरूलाई, शीतल भइरह हेर्नु त। हो र अनि अब हामी चढ्ने भनेको चाहिँ यता हेर्न सक्नुहुन्छ, यताबाट सरर गएर माथि जाने हो है। अब लगभग लगभग आइपुग्न आँटिसकेको छ, एक झपक लिएर बस्नुपर्ने हुन्छ चट्ट। ल अब एकचोटि माथिबाट खिच्नुपर्छ हौ। अब एकचोटि माथि चढ्नुपर्छ। यस्तो बुढा मान्छे त चढिरहेको छन्, हामी चाहिँ किन नचढ्ने के। एकचोटि अब चाहिँ यहाँनिर चट्ट लगाएर बल गर्नुपर्ने छ। एकचोटि बल गऱ्यो भने ठ्याक्कै ऊ त्यो ट्याक्क ढुङ्गा राखेको ठाउँमा पुगिन्छ। अब एक बल गर्नुपर्ने छ, चढ्नुपर्छ। कसरी चढ्ने हो त, सट्टै यसरी लाएर। यस्तो त फेरि चढ्नु फेरि खतरा चढ्छ नि म। यस्तो झुन्डी झुन्डी चढ्नु पर्ने, कसले चाहिँ यस्तो यहाँ गराइदियो। त्यो फटा मान्छेलाई चाहिँ यस्तै चढ्नुपर्छ चाहिँ भनेर नभन्ने, गाह्रो छ यसरी चढ्ने हो। ऊ तर यता हेर्दाखेरि त राम्रो छ भ्यू हेर्दाखेरि त। ल सो अब तपाईँहरूलाई चाहिँ माथि पुगेर म देखाउँछु है त। यहाँ चाहिँ कति गाह्रो छ यहाँ हेर्नु होला, यता हेरेर पनि अन्दाजा गर्न सक्नुहुन्छ होइन। ओ बगल छ बगल, अरू कुरा चाहिँ माथिबाट पुरा भ्यू, सहरको भ्यूहरू हेर्नु छ है। तैँले त बिच बाटोमा छौँ। ल हेर्नु त यस्तो हुन्छ है। तपाईँहरूले यहाँबाट अनुमान लगाउनु सक्नुहुन्छ है कति गाह्रो रहेछ भनेर। हेर्नु त कति ओह्रालो, यता झन् मेन गाह्रो त यता छ, यहाँनिर यसरी जानुपर्छ। अझ गाह्रो भने चाहिँ उता पनि गाह्रो छ, पुरै झुन्डी झुन्डी बसेको हेर्नु त, टेक्ने ठाउँ पनि छैन, गर्ने ठाउँ पनि छैन। ल सो अब हामी एकचोटि फाइनल माथि पिकमा भेट्छौँ है त, हाइटमा। कस्तो ब्रेभ मान्छे हो, बब्बाल छ त त्यहाँ त, यस्तो ठाउँमा चढ्दैछ, खतरा हो खतरा। ल फाइनली अब चाहिँ आजको हाम्रो गन्तव्य चढ्नाको पाहाडमा चाहिँ आइसकेको छ होइन। ल अब चाहिँ लास्ट अन्तिम चाहिँ तपाईँलाई चढेर देखाउँदैछु होइन। मेरो बल पनि लगभग लगभग सकिन आँटिसक्यो है। सर यसरी चढ्नु है। हात चिप्लियो भने गयो फेरि मर्छ सिधै मान्छे त। ल ल गाइजहरू म चाहिँ फाइनली आइसकेको छ है त। ल
सुकून का नाम सुना है? हाय हाय, इतना सुकून।
चढिसकेको चाहिँ एकदमै नजारा हेर्नु होला तपाईँले होइन। सरर चाहिँ पाहाडमा सरर लाएर चाहिँ ऊ चिसो हावा आइरहेछ, तर मान्छे त्यति छैन क्या, ठिकै छ जे होस् त्यति मान्छे छैन होइन। यहाँनिर देख्न सक्नुहुन्छ कोरियाको झन्डा मजाले फरफराइरहेको छ। वाउ ल यति हो यो खास आजको उपलब्धि भनेको चाहिँ यति हो। पुरै हावाले उडाउला जस्तो छ क्या हेर्नु टोपी त मेरो। वाउ यो हो नि त रमाइलो। अब यहाँबाट सबै पाहाड देख्न सकिन्छ, अरू पाहाडहरू होइन। अब तपाईँहरूले पनि हेर्न सक्नु, आकलन गर्न सक्नुहुन्छ, अरू पाहाडहरू सानो सानो छ क्या, यस्तोलाई ठुल्ठुलो पाहाड भन्छ होइन, तर यो चाहिँ एकदमै अग्लो पाहाड रहेको छ है। अनि यता पनि रहेको छ अरू पाहाडहरू, योभन्दा चाहिँ सानो पाहाड है त। ओ ल गजब छ गजब।
अहिले त बोल्नै नसक्ने अवस्था रहेछ है यहाँनिर चट्ट लाएर चाहिँ। ल फाइनली हाम्रो यहाँको चाहिँ अब भ्याइवरी अब झर्ने कार्यक्रम भइरहेको छ। अब हामी चाहिँ झर्छौँ है त। सो अब कताबाट झर्ने, यता झर्ने बाटो चाहिँ यही जस्तो छ, यसको झर्न सकिन्छ। अब उता गएर एकछिन बस्ने खिच्ने।
यहाँ बस्नु
हेर्नु त यस्तो बाटो छ है, झर्नु फेरि म आइडिया लगाइहाल्छु नि। ए हे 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 यस ओभरअल रमाइलो भयो, त्यस्तो दुःख गरेर आए पनि यहाँ चढ्न पाइयो होइन, खुसी लाग्यो, राम्रो भयो, मजा आयो, मजा आयो। अब यताबाट एकचोटि तपाईँले सलक्क हेर्नु होला है त, सर मजाले हेर्नु होला। यहाँनिर यस्तो रहेको छ। यिनीहरू बिरालोहरू पहाड चढेर आउँदो रहेछ यहाँनिर गयो। ल अब चाहिँ हामी यहाँबाट झर्छौँ, अनि त्यस पछाडि चाहिँ अब बाटो पनि लाग्नुपर्ने हुन्छ। अनि अब त्यही हो, तपाईँहरूले ओभरअल हेरेर रमाइलो लिनु होला, खुसी नै लाग्यो होला। कस्तो लाग्यो तल प्रतिक्रिया दिन नभुल्नु होला। अझै हाम्रो काम सकिन बाँकी नै छ होइन, जान बाँकी नै छ। अरू कुराहरू चाहिँ तपाईँलाई बाटोमा भनिदिन्छौँ है त। सो तपाईँहरूले दिएको शब्द चाहिँ याद गर्नु हुँदैछ कि छैन, मैले कतिचोटि भनिरहेको छु होइन, त्यो पनि तपाईँहरूले विचार गर्नु होला। विचार गरेर चट्ट लाएर चाहिँ कमेन्ट गर्नु होला र प्राइस पनि जित्नु होला है त। अनि कसरी चाहिँ यहाँबाट होइन यो पाहाडले चाहिँ रक्षा गरेको छ भनेर तपाईँहरूलाई थोरै यहाँबाट देखाउँछु है त। यहाँबाट तपाईँले हेर्नुभयो भने यतापट्टि रहेको छ वासस्थान भनौँ, मतलब सहर होइन, सिटी। पहिला यता कुनै समय सहर हुने गर्थ्यो, मतलब यतातिर गाउँ थियो होइन। अब यता भनेको उत्तर हो क्या, यतापट्टि भनेको चाहिँ फेरि उत्तर छ है। अब उताबाट आउने भनेको उत्तर र दक्षिण हो नि त। यहाँ अब लगभग लगभग छुट्याउने जस्तो अलिअलि छ, छुट्टिसके पछाडि उता भनेको चाहिँ उत्तर हो, तर धुवाले राम्रोसँग देखिएन। अबसँगले मान्छे आउँछ, कहाँ आउँछ ठोकिन, यतातिर मुनतिर चढ्नु पर्यो। चढेर यहाँबाट टार्गेट पोइन्ट भयो क्या, यहाँबाट हेर्न सक्नुभयो भने चट्ट लाएर अब कहाँ आउँदैछ त हेर्ने, ड्याम कि ड्याम हान्ने क्या। त्यो भएर पनि एउटा हाम्रो नेपालको गोर्खाको जस्तो भनौँ होइन, त्यो गोर्खाको जस्तो यो पाहाड हो होइन। यहाँनिर चाहिँ अनि त्यो भएको कारणले गर्दाखेरि घेरिएको भएर चाहिँ रक्षा भएको भनौँ है। सो तपाईँले त्यसरी बुझ्दा पनि हुन्छ। यसले पनि अब 2000 वर्ष इतिहास बोकेको थियो। अब अहिले चाहिँ पर्यटकको गन्तव्य बनेको छ होइन। एकदम पर्यटकहरू हाँसी खुसी चट्ट लाएर यसरी मजाले रमाई रमाई गरिरहेछन्। अब हामी पनि फोटो खिचिसक्यो, सबै काम भ्याइयो, अब घुमियो पनि चढियो पनि, अनुभव पनि राम्रै भयो। अलिकति गलेर खुट्टा चाहिँ अब के हुन्छ त्यो चाहिँ पछि हेर्ने बाँकी छ, अरू कुरा चाहिँ पछि हेरौँला होइन। सो त्यही हो ओभरअल यसको इतिहास त्यही नै भइहाल्यो है त। यसरी चाहिँ यहाँको गाउँ बस्तीहरू चाहिँ रक्षा गरेको छ। अब तपाईँले हेर्नुभयो भने सानो सानो पाहाडहरू धेरै छ है, धेरै धेरैभन्दा धेरै रहेको छ। अनि वरिपरि घेरेको भएर चाहिँ यो सहर सुरक्षित भएको छ। यहाँनिर रहेको छ सोल टावर, नामसान टावर उता रहेछ, देखिरहेको छ त, यहाँबाट देखिने रहेछ। अरू ठाउँमा गएपछि सहरै पक्र्ने भने जस्तै यस्तो छेक छ भने जस्तै छ क्या है। सो यही हो, अब चाहिँ हामी झर्छौँ, अरू कुराहरू चाहिँ अब बिस्तारै जाँदै गर्दा भनौँला त। सो स्टे कनेक्टेड। अब हाम्रो घुम्ने कार्यक्रम भइसकेको छ। अब चाहिँ हामी यहाँबाट फाँडी हान्नेवाला छौँ। अब पुगिन्छ पुगिँदैन भएर अब लोटो पनि काट्नुपर्ने, सकिन्छ सकिन्छ 4 बजिसक्यो। हामी कति बजी हिँडेको? 12 उहाँबाट
रुमबाट त हामी त 7 बजे,
एक दिनै जाने रहेछ है, एक दिन चाहिँ माया मार्नुपर्छ यहाँनिर।
7 बजे
ल अब यस्तो बाटो छ, यस्तो बाटोमा म कसरी जाउँ त हो, गाह्रो पदार्थ छ है।
चल्के उड्के।
ल अरू कुराहरू तपाईँहरूलाई भन्ने गरौँला है त। यो ढुङ्गा अचम्मको छैन त, हेर्नु त कसरी अडिरहेको छ, टुक्लुक्क अडिरहेको छ, पुरै मुख चुच्चो जस्तो छ रहेछ है यहाँनिर, त्यो बकुलाको चुच्चो जस्तो टाइपले अडिएको रहेछ। सो अब हामी चाहिँ झर्ने क्रममा छौँ होइन। यो डाँडा चट्ट लाएर यस रमाइलो भयो ओभरअल। तपाईँहरूलाई कस्तो लाग्यो है भन्नु होला, हेर्नु होला। यस्तो पाहाड देख्नु भएको छ कि थिएन होइन, र नेपालमा हामी किन नदेख्नु होइन, देखिन्छ नि। म त के बोलेँ, मैले के बोलेँ, खुट्टा त प्यारात्त चिप्लिन्छ नभए। यस्तो हेर्नु त यहाँ अब के हो यस्तो यो, आइट पालो जान दिउँ। हामीलाई पनि त्यस्तै गाह्रो भएको छ चढ्दाखेरि, यिनीहरूलाई पनि त्यस्तै भएको छ चढ्दाखेरि। आम्मामामा, यस्तो हिँडाइ भएपछि अनि कसरी हुन्छ त ल हेर्नु त। हाइकिङ भन्न त रमाइलो त भयो कि, तर यस्तो चढ्नलाई त कति गाह्रो भएको छ। ए ल, ल, ल।
खराइ जस्तै छ त है,
खाएको देख्यो।
दामी रहेछ। हैट कडा क्यान्डल बालेर विस माग्यो भने चाहिँ हुन्छ अरे क्या। सुवन भनेको चाहिँ यो भयो विस गर्ने। यो चाहिँ हामी टेम्पल यता आइसकेको छौँ होइन, धेरै झरेर माथि हो डाँडा आइसक्यो। तर म हालत चाहिँ यस्तो हिँड्न नसक्ने अवस्था भइरहेछ है। तपाईँहरूलाई क्या बताउँ मैं बता नहीं सकता हूँ। क्यान्डल चाहिँ यहाँ रहेछ है, एकै दाङ ओछ्याउनु अरे, एउटाको ओछ्याउनु अरे, चट्ट लगाएर चाहिँ यहाँबाट क्यान्डल लिएर गएर टक्क जलाउने अरे। ल अब हामी फाइनल्ली लगभग लगभग झर्न आँटिसकेका छौँ होइन।
मान्छेले
त्यही हो, अब अरू कुरा अहिले गरौँ ल। अब यहाँ हेर्नु त मेरो हालत, म खुट्टा त बङ्गाउने भएको छैन कि। सो हामी आउँदा आउँदै बाटोमा चाहिँ यहाँ हाम्रो बुद्धको होइन मन्दिर भनौँ न होइन, गुम्बामा आइसकेको छ। हेर्नु त, मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ नि त होइन, यो पहाडी क्षेत्र भनेको चाहिँ पहिला यहाँनिर शान्त वातावरणको लागि होइन, शान्तमा चाहिँ यस्तो गुम्बाहरू एकदम धेरै नै छ, जो धेरै नै बनाएको थियो। अनि पछिबाट चाहिँ पर्यटक स्थल बनाएको, सुरुमा चाहिँ मन्दिर थियो भनौँ है। यस्तै खतरा राम्रो छैन त मन्दिर, हेर्नुहोस् त कला यसको हस्तकला यो मन्दिरको दामी छ। सो त्यही हो, अब अरू कुराहरू होइन के के हुन्छ तपाईँहरूलाई सबै मैले देखाउँछु। त यो त हाम्रो स्वस्तिकको चिन्ह होइन र, तर यहाँ पनि युज हुँदो रहेछ कि। यो चाहिँ अब के यसको अर्थ चाहिँ के हो होइन, त्यति थाहा छैन। एकचोटि सरक्कै हेऱ्यो भने त यहाँनिरको यो भनौँ होइन डिजाइन, कमलको फुल छ होइन, अनि यस्तो मजाले डिजाइन गरेको छ। अनि यसको सरर हेरेर जानुभयो भने यता हाम्रो बुद्धको मूर्ति छ है, Buddha was born in Nepal भनेर लेखिदिनु पर्ने भनेर नमिल्ने के गर्नु। अनि यतापट्टि छ ड्रागनको चिन्ह। पहिला चाहिँ ड्रागनको एकदम प्रसिद्ध भनौँ न, यिनीहरू चाहिँ कोरिया चाहिँ यहाँ ड्रागनलाई चाहिँ एकदमै धेरै मान्छ। यता पनि रहेको छ ड्रागनको फोटो, मूल ढोका, अनि यतापट्टि चाहिँ मान्छे बस्ने टाइपको। ल कायदा छैन त यो हो नि त, हाम्रो देशमा भ्यालु छैन त्यति। यतातिर हेर्नु न कुना कुना काप्चा काप्चा सबै त्यस्तो छ। यहाँ हेर्नुहोस् त गाइजहरू, कुन खाले किरा हो यो, बाटोमा देखेको आउँदा आउँदै यसरी आउँदै थियौँ, आउँदा आउँदै के रहेछ फुल भनेको त यस्तो पो रहेछ त। हेर्नु त यो किरा, आमाम यस्तो किरा त पहिलोचोटि लाइफमा देख्दैछु त मैले। तपाईँहरूलाई थाहा छ भने तल कमेन्ट गर्नु होला है त। झुसेली किरा भएन यो, च्याउ किरा जस्तो छ। आया आज मर्ने बेला भइरहेछ, हिँड्न नसक्ने अवस्था भइरहेछ। फाइनल्ली है ओभरअल अब चाहिँ आयो है। अघि चाहिँ हामी छुट्टिएर तपाईँलाई दिएको थियो नि सजिलो बाटो भनेर, यता हो है सजिलो बाटो चाहिँ यता सट्ट छिर्ने हो, उताबाट जाने सजिलो बाटो, अघि हामी गएको बाटो। अनि यताबाट चाहिँ ए होइन त्यो अप्ठ्यारो बाटो, बोल्नु नसक्ने अवस्था भएको छ। अनि यो चाहिँ यतापट्टि चाहिँ सजिलो बाटो है, टक्क यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस आयो ओभरअल रमाइलो भयो। र अनि कतिपय कुराहरू चाहिँ होइन हाइकमा जाँदाखेरि ए अब बुद्धि पुऱ्याउनु पर्ने रहेछ, त्यो सिकियो। धेरै कुराहरू चाहिँ हामीले मिस्टेक गरेछौँ होइन, अब परेपछि नै सिक्ने हो, यस अहिले सिक्यो। अनि त्यस पछाडि भनेको अरू भनेको अलिकति छिटो पनि आउनुपर्ने थियो रहेछ, तर ओभरअल ठिकै हो। तर फर्किँदा चाहिँ अलिकति गाह्रो जस्तो भएको मात्रै हो। हेर्नु मेरो खुट्टा त हिँड्नै नसक्ने जस्तो भएको छ, खुट्टा खुम्चने भएको छैन। अनि अरू कुरा भनेको चाहिँ त्यस्तै ओभरअल रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो त होइन, हेरेर कतिको इन्जोय लिनुभयो, कस्तो लाग्यो त्यो प्रतिक्रिया तल दिनु नभुल्नु होला। तँलाई कस्तो लाग्यो?
रमाइलो पनि लाग्यो।
रमाइलो भयो, राम्रो भयो ओभरअल। तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नु होला र तपाईँहरूलाई दिएको शब्द चाहिँ कमेन्ट गर्नु होला है त। मेन कुरा भनेको चाहिँ लट्ठी ल्याउन भुलेछ कि हामीले, लट्ठी चाहिँ एकदम चाहिने थियो रहेछ, तर हामी लगिएन। तर अर्को पालिबाट चाहिँ हामी लान्छौँ। अब लगातार हामी चाहिँ हाइकिङ गरि नै रहन्छौँ। त्यही हो, तपाईँहरू नयाँ हुनुहुन्छ अनि त्यस पछाडि हाम्रो च्यानलको बारेमा तपाईँहरूलाई केही थाहा छैन भने हाम्रो यस च्यानलमा अपलोड भएको भिडियोहरू हेर्नु होला र अनि भिडियो हेरेर पनि बुझ्नु भएन भने हाम्रो फेसबुक पेजमा जोडिनु होला। पेजको लिङ्क यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। र अनि तपाईँहरूले चाहिँ अनि हाम्रो फेसबुक पेजमा मेसेज गर्नु होला, त्यहाँनिर तपाईँलाई हामीले पठाइदिनेछौँ हाम्रो जानकारीहरू प्लस भिडियोहरू, त्यो चाहिँ तपाईँहरूले पढ्नु होला र भिडियो हेर्नुभयो भने हाम्रो बारेमा तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र अनि अर्को कुरा भनेको चाहिँ यदि तपाईँहरू होइन हामीसँग जोडिएर भाग्य चिट्ठा काट्न चाहनुहुन्छ भने, आफ्नो भाग्य चेक गर्न चाहनुहुन्छ भने त्यहाँ पनि हाम्रो फेसबुकमा जोडेर तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुनेछ अथवा हाम्रो यसै च्यानलको भिडियोहरू हेर्न सक्नुहुनेछ। सो त्यही हो, ओभरअल रमाइलो भयो, राम्रै भयो। आजको घुमाइ नसोचेको रमाइलो भयो र एकदम फ्रेसनेस पनि भयो क्या होइन। जहिले पनि गुम्सिएर बसेर रुममा अनि दिनै गयो जस्तो सुतेको सुतेको भएर लास्टै अल्छी भइरहेको थियो, तर यसरी एकदम एक्टिभ भइयो, बोइलरै जिन्दगी भइसकेको थियो कि। अहिले चाहिँ अथवा भइरहेछ।
लोकल भयो लोकल।
अब चाहिँ जहिले हिँड्ने हो, अब हिँड्ने चाहिँ एउटा प्रेरणा जागेको छ, लोकल हुने हो, साह्रै आफ्नो चाहिँ भयो क्या। म त खतमै रहेछु त भने जस्तो मलाई फिल भइरहेछ।
आफूमा चाहिँ अब मैले त्यो चाहिँ होइन अब इम्प्रुभ लोकल पन्थी ल्याउनु पऱ्यो। किन भन्दाखेरि म सानोमा चाहिँ होइन हलो जुवा अनि त्यस पछाडि चौकी भन्छ क्या, त्यो चाहिँ अब बोकेर हिँड्ने मान्छे हो क्या, डाँडा काँडाहरू यताउता। तर अहिले भने चाहिँ सिङ्गल हिँड्दा पनि नसकेको अवस्था छ नि त। सो है आजलाई अब भिडियो चाहिँ मैले यही इन्ड गर्न चाहन्छु। भन्ने कुराहरू तपाईँलाई भनिसकेँ, देखाउने कुराहरू पनि देखाइसकेँ, अनुभवहरू मेरो बताइसकेँ। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले पनि आफ्नो तर्फबाट प्रतिक्रिया दिन नभुल्नु होला, तल कमेन्ट गर्न नभुल्नु होला। कतिजना झुकिन सक्नुहुन्छ कि शब्द गर्दाखेरि, डट कपीमा लेखेर गर्नुहोला, कपीमा लेखेर चाहिँ हेर्नुहोला, गर्नुहोला, त्यसरी चाहिँ झुकिन सक्नुहुन्न। र अर्को झुकिने भनेको चाहिँ धेरैजनाहरूले सुरुदेखिको गर्नुहुन्छ, हामीले यहाँबाट गर्नुहोला भनेको पछि तपाईँहरूले गर्नुहोला, त्यो चाहिँ त्यहाँदेखि मात्रै काउन्ट हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि त्यो हो। अनि नियम पालना गर्नुहोला, यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नुहोला। तपाईँले मात्रै होइन अरूहरूलाई पनि अवसर, गेम खेल्ने अवसर, अनि त्यस पछाडि होइन प्राइज जित्ने अवसर, अनि त्यस पछाडि यो कोरियाको भाग्य चेष्टा सम्बन्धी अवसर दिन नभुल्नु होला। अर्को पनि भिडियो लिएर मैले आउने नै छु, उपस्थित हुने नै छु। त्यतिन्जेल चाहिँ सबैजना चुस्त रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला। र अनि नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने don't forget to like, comment, share and
subscribe.
So see you next video. Bye bye. Bye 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 bye.